नेपाली जनताले, झापाली जनताले अथवा 4 नम्बरका जनताले चाहिँ के भने एउटा स्पष्ट आफ्नो चाहिँ मत प्रयोग गरिसकेका छन्। त्यसको चाहिँ मतलब रिजल्ट समेत भइसकेको छ। विगतका चाहिँ मतलब कामहरूसँग असन्तुष्टि भएर आज यो ढङ्गको नेपालमा ऐतिहासिक बहुमत चाहिँ मतलब 64मा माओवादीले प्राप्त गरेको भन्दा पनि ऐतिहासिक बहुमत चाहिँ रासोपाले पाएको छ। त्यसको निमित्त म यो सम्पूर्ण चाहिँ निर्वाचित प्रतिनिधिहरूलाई, विजयी प्रतिनिधिहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु र चाहिँ बधाई दिन चाहन्छु। कानुनमा धेरै कुराहरू संशोधन गर्नुपर्नेछ र त्यो तपाईँहरूले आवश्यक ठान्नुभयो भने हामी नगरपालिकाले यो कानुनमा यो संशोधन गर्नुपर्नेछ भन्ने समेत हामी भन्न सक्छौँ। निर्वाचन टोलीमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरू, त्यस्तै गरेर यहाँ उपस्थित सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि प्रमुख तथा प्रतिनिधिज्यूहरू र चाहिँ उपस्थित सम्पूर्ण महानुभावहरू, हामी अत्यन्त गौरवान्वित छौँ।
2 मिनट समातिदिनु न।
यस अर्थमा गौरवान्वित छौँ कि हामीले यो कनकाई नगरपालिकामा आज हामी चाहिँ मतलब यो ध्वस्त अवस्थामा यसलाई चाहिँ पुनर्निर्माण गरिराखेका छौँ। यो अवस्थामा हामीले चाहिँ यो निर्वाचन जस्तो महत्त्वपूर्ण कार्यलाई चाहिँ नगरपालिकाले यो आफ्नो ठाउँमा चाहिँ सम्पन्न गरेर सम्पन्न गर्न पाएकोमा हामी अत्यन्त खुसी छौँ र यो काममा चाहिँ जे जति हामीले गर्न सक्यौँ राम्रा कामहरूलाई चाहिँ हामीलाई त्यसलाई चाहिँ राम्रा कामहरूतिर प्रति चाहिँ सन्तुष्ट जनाउँदै र हामीले गर्न नसकेका हाम्रा कमजोरीहरूप्रति चाहिँ यहाँले हामीलाई चाहिँ एउटा सकारात्मक ढङ्गले चाहिँ हेरिदिनु हुनेछ भन्ने कुराहरू समेत आशा गर्न चाहन्छु।
Thank you दाइ।
र विशेष गरेर मैले धेरै कुराहरू राख्नुभन्दा पनि आम रूपमा चाहिँ नेपाली जनताले, झापाली जनताले अथवा 4 नम्बरका जनताले चाहिँ के भने एउटा स्पष्ट आफ्नो चाहिँ मत प्रयोग गरिसकेका छन्। त्यसको चाहिँ मतलब रिजल्ट समेत भइसकेको छ र नेपाली जनताको अत्यन्त धेरै चाहिँ आशा अपेक्षाको कुराहरू छ र उनीहरूको धेरै चाहिँ मतलब अहिलेको सरकारसँग धेरै अपेक्षाको कुराहरू छ। किनभने विगतका चाहिँ मतलब कामहरूसँग असन्तुष्टि भएर आज यो ढङ्गको नेपालमा ऐतिहासिक बहुमत चाहिँ मतलब 64मा माओवादीले प्राप्त गरेको भन्दा पनि ऐतिहासिक बहुमत चाहिँ रासोपाले पाएको छ। त्यसको निमित्त म यो सम्पूर्ण चाहिँ निर्वाचित प्रतिनिधिहरूलाई, विजयी प्रतिनिधिहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु र चाहिँ बधाई दिन चाहन्छु र यो यहाँहरूको कार्यकालमा नेपालले एउटा काँचुली फेर्न सकोस् भन्ने अग्रिम शुभकामना समेत दिन चाहन्छु। र विशेष गरेर स्थानीय तह भएको नाताले हामी के भन्न चाहन्छौँ भने हामीले धेरै कामहरू गरेका छौँ। उदाहरणको लागि हामीले चाहिँ जग्गा धनी पूर्जा दिनको निमित्त नगरपालिकाले जति गर्नुपर्ने काम छ त्यो सम्पूर्ण हामीले गरेका छौँ र कानुनमा धेरै कुराहरू संशोधन गर्नुपर्नेछ र त्यो तपाईँहरूले आवश्यक ठान्नुभयो भने हामी नगरपालिकाले यो कानुनमा यो संशोधन गर्नुपर्नेछ भन्ने समेत हामी भन्न सक्छौँ। र यो मैले एउटा सानो उदाहरणको रूपमा मात्रै दिएको हो। त्यसो हुनाले म छोटो रूपमा के भन्न चाहन्छु भने फेरि पनि यो निर्वाचनलाई सम्पन्न गर्नुहुने चाहिँ सम्पूर्ण सुरक्षा निकाय, सम्पूर्ण चाहिँ मतलब निर्वाचन आयुक्त लगायत सम्पूर्ण प्रतिनिधिहरू, कर्मचारीहरू सबैलाई धन्यवाद दिँदै यस नगरपालिकाले यहाँहरूलाई जे जति सहयोग पुर्याउन सक्यो त्यसप्रति म यहाँहरूले दिनुभएको चाहिँ सद्भावप्रति म धन्यवाद दिँदै मेरो छोटो भनाइहरू समाप्त गर्न चाहन्छु। धन्यवाद।